हामी आज कास्कीको माछापुच्छ्रे गाउँपालिकाको एउटा पर्यटकीय गन्तव्य गण्डकी ट्राउट फार्ममा रहेका छौँ। गण्डकी ट्राउट फार्म यो निकै आकर्षक र यहाँ दुई जनाको संयुक्त लगानीमा लक्षिन र अमृत गुरुङको लगानीमा सञ्चालन भएको ट्राउट फार्म हो। यो ट्राउट फार्मको बारेमा तपाईँलाई विस्तृत जानकारी हामी गराउनेछौँ। यो रेनबो ट्राउट माछा हामी देख्न सक्छौँ। ओहो, माछा अत्याधिक हामी देख्न सक्छौँ। एकै ठाउँमा ठुलो सङ्ख्यामा माछाहरू यसरी घुमिरहेको छ। यी माछाहरू
मरेछ नि एउटा।
विभिन्न पोखरीहरूमा माछा देख्न सक्छौँ।
हेर्नु त, माछा मरेछ।
यो सानो माछा हुर्किँदै गरेको रहेछ यहाँ पोखरीमा देख्न सक्छौँ। यहाँ चारा हालेको होला सायद, यो भर्खरै चारा हाल्ने जस्तो छ। पानीहरू माछाको साइज अनुसारको पोखरी यहाँ हामी देख्न सक्छौँ। साइज अनुसारको पोखरीमा यसरी माछाहरू हुर्किँदैछन्। माछाको गुण एकै ठाउँमा हामी देख्न सक्छौँ। मौसम निकै चर्को छ अथवा गर्मी बढिरहेको छ। यो हो गण्डकी ट्राउट फार्म, जहाँ विभिन्न व्यक्तिहरू खाजा खाना र यहाँ चाहिँ बस्नको लागि पनि आउने गरेको हामी पाइन्छ। पछिल्लो क्रममा निकै रुचाएको पाइन्छ। यहाँ केटाकेटीदेखि युवा कम्युनिटीसम्मको लागि खेल्नको लागि विभिन्न पिङहरू पनि यहाँ व्यवस्थापन गरिएको छ।
सर्भर लाइनमा बस्यो।
यसै क्रममा हामीसँग हुनुहुन्छ अमृत गुरूङ, त्यसै गरी हामीसँग लक्षिन गुरूङ, दुईजना दाजु हुनुहुन्छ। उहाँहरू एउटा विदेशमा बसेर धेरै वर्ष विदेशमा आफ्नो श्रम खर्चिएर त्यो अनुभव लिएर आज स्वदेशमा एउटा नमुनाको रूपमा अहिले कास्कीको माछापुच्छ्रे गाउँपालिका क्षेत्रमा एउटा नमुना गण्डकी ट्राउट फार्म सञ्चालन गरिराख्नु भएको छ। यसै क्रममा हामी दुईजना दाजुलाई देखाएको छु। तपाईँलाई पोखरा क्लिक टिभीमा स्वागत गर्न चाहन्छु।
ल नमस्कार, धन्यवाद।
सुरुवात लक्षिन दाईबाट सुरु गरौँ क्यारे है।
हजुर हुन्छ।
कस्तो छ दाजु अहिलेको व्यवसाय हाम्रो कस्तो भइरहेछ, थोरै के बताइदिनु न।
व्यवसाय त सन्तोषजनक छ, राम्रो छ। यो विगत हामीले सुरु गर्दाखेरि 5-7 वर्ष त अलि स्ट्रगलै गर्नुपऱ्यो, अलि दुःखै गर्नुपऱ्यो।
हजुर हजुर,
अब जे होस् अहिले आएर सन्तुष्टि छ, गरे हुन्छ भन्ने हुँदो रहेछ भन्ने कुरा हामी एकदमै सन्तुष्टि छौँ। ग्राहकलाई पनि, धेरै ग्राहकले पनि अब गण्डकी ट्राउट भनेर माया गरिदिएकोमा ग्राहकहरूलाई पनि धन्यवाद है, एकदमै खुसी
त्यही त तपाईँको विदेशको त्यो सङ्घर्षको यात्रा हामी गरिराख्दाखेरि हाम्रो मेन ऊर्जाशील समय त विदेशमा खर्चिनु पऱ्यो नि है।
हो।
अनि त्यो समय र अहिले समयले तुलना गर्दाखेरि साँच्चै त्योभन्दा अगाडि कन्सेप्ट भएको भए यो स्वदेशमै केही गर्थेँ भन्ने खालको त्यो खालको अनुभूति भइरहेको छ तपाईँलाई अहिले?
त्यो त्यति साह्रै त्यो एक पक्षबाट त त्यो पनि सम्झ्या हो हामीले, अलिक पहिल्यै गरिदिन पाए, पहिल्यै यस्तो गरे भए हामी हाम्रो एज अनुसार हामी अलिक ढिलो भयौँ कि भन्ने त सोच्या हो।
हजुर हजुर,
तर हामीले गरेको समयभित्र पनि 7-8 साल हामीले स्ट्रगल गर्नु पर्दाखेरि त्यो समयसँग ठिक्क टाइममै हामी आएर रहेछ कि जस्तो लाग्छ। त्योभन्दा पहिले त हाम्रो ऊर्जनशील हाम्रो मेन पावर त सबै बाहिरै गयो हाम्रो उमेरहरू।
हजुर हजुर
तर त्यो हामीले जति विदेशमा हामीले जति चिज सिक्यौँ नि, स्वावलम्बी सिक्यो, त्यसपछि धैर्यता सिक्यो, काम गर्नुपर्छ भन्ने सिक्यो, नगरिकन कहीँ पनि खान पाउँदो रहेछ भन्ने कुरो जुन विदेशमा गएपछि धेरै देश डुल्यो, कहीँ पनि काम नगरिकन खान पाइँदैन।
हजुर हजुर।
मान्छे एकदमै काम संसारभरि कामै नगरिकन कहीँ पनि खानु पाउँदो रहेछ, काम गर्नु पर्दो रहेछ, मिहिनेत गर्नु पर्दो रहेछ भन्ने कुरा स्वावलम्बी त्यहाँ विदेशमा सिकेर आएपछि यहाँ हामीलाई यो काम गर्न, यो धैर्यता, यो लगनशील, यो क्षमताहरू सब बाहिरबाट सिकेर आएको हुनाले हामीलाई त्यति साह्रो गाह्रो भयो जस्तो लागेन, राम्रै लाग्यो। अहिले सन्तोषजनक छ।
अहिले सन्तोषजनक छ। व्यावसायिक रूपमा हेर्दाखेरि अहिले हाम्रो लगभग अहिले सिजनमा सार्वजनिक बिदा हुँदाखेरि कति जति यहाँ चाहिँ अब विभिन्न आन्तरिक बाह्य पर्यटकहरू आउनुहुन्छ यहाँ?
हो, बाह्य त त्यति छैन, बाह्य टुरिस्ट त यो अहिले त नेपाली सब टुरिस्ट भइगयो नि भाइ, सबै नेपाली टुरिस्ट।
हजुर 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 हजुर।
अहिले के छ भन्दाखेरि नेपालीहरू जति पनि यो सोसियल मिडिया भयो अनि यो जति पनि मान्छेहरू यो विलासितातिर बढी गएको, त्यो गर्दाखेरि मान्छेले त्यो समय चाहिँ कस्तो भयो भन्दाखेरि यो विदेशमा जस्तो छ त्यस्तै
ए हजुर।
इन्जोय गर्ने हिँड्ने सबै मान्छे त्यो भएको हुनाले यो सबै यो हाम्रो अन्तरिम टुरिस्ट नै बढी छ हाम्रो यो।
भनेपछि यो पोखरा क्षेत्रमा आउने अधिकांश पर्यटकहरू अझ कृषिसँग जोडिएका व्यक्तिहरू बढी यहाँ आउँछन् भन्ने कुरा सुनिन्छ।
हो, यो कृषि, यो हाम्रो कृषि व्यवसाय गर्नेहरू त त्यसै पनि आउने भए यहाँ सबै यसको हाम्रो यहाँ के भइरहेछ, कसो भइरहेछ त्यो सबै बुझ्न खोज्नेहरू अनि अनुभव के छ तपाईँहरूको भनेर बुझ्नेहरू धेरै कृषकहरू आउनुहुन्छ। त्योभन्दा पनि जति पनि हाम्रो यो पोखरा यो टुरिज्म किङडम भने पनि भयो पोखरालाई राजधानी, जति पोखरा घुम्न आउने जति पनि टुरिस्ट छन्, इन्टरनल टुरिस्ट भयो अथवा बाह्य टुरिस्ट, तिनीहरू सबै एक फेरा गण्डकी ट्राउट जाम यो जानुपर्छ भन्ने वातावरण चाहिँ भएको छ अहिले।
राजधानी हो। त्यही त, धेरै व्यक्तिहरूलाई आकर्षण गरिराख्नु भएको छ। के कारणले आकर्षण गर्न सफल हुनुभयो, के लाग्छ तपाईँहरूलाई? यो सधैँ अहिले आकर्षण गर्न सफल भएको, यसलाई दिगो रूपमा टिकाउनको लागि तपाईँहरूलाई चुनौती पनि होला, त्यो चुनौतीको सामना कसरी गर्दै हुनुहुन्छ?
सामना त अब त्यति गाह्रो त छैन। अब के भयो भन्दाखेरि यो टुरिस्ट यहाँ आकर्षण हुनुको मेन कारण भनेको हाम्रो गाउँठाउँमा सिटीमा भन्दा पनि गाउँठाउँमा जति पनि नयाँ नौलो चिजहरू भएको छ त्यसमा सहरवासीहरूलाई विकेन्ड घुम्ने र यो हेर्ने यो एकदम एउटा यो भयो। अर्को के भयो भन्दाखेरि यो फ्रेस खाना जति पनि हावापानी यो जति पनि छ हाम्रो यो चल्नुको कारण, यो ग्राहकले मनपर्ने कारण पनि एउटा के हो त भन्दा फार्म टु टेबल, हामीले जति यहाँ फार्ममा जति छ यी तुरन्त टेबलमा ल्याएर सर्भ गर्ने, यो एकदमै अर्ग्यानिक अनि एकदम फ्रेस हुँदाखेरि ग्राहकहरूलाई अति आकर्षित भएको कारण चाहिँ त्यो हो जस्तो लाग्छ।
हावा पानी वन जङ्गल होइन। हस्, धन्यवाद। र अब यसै क्रममा हामी अमृत दाइसँग कुराकानी गर्नेछौँ। नमस्ते दाजु।
नमस्ते।
अनि कस्तो दिनचर्या कसरी बितिरहेको छ हजुरको?
ठिकै छ, राम्रै छ।
अनि के छ अब यो गण्डकी ट्राउटलाई अझ विस्तृत रूपमा बढाउने अथवा यसको शाखा विस्तार गर्ने अथवा यसलाई टिकाउने के सोचिराख्नु भएको छ तपाईँहरूको योजना के छ अब?
माछा त हामीले पुऱ्याउनु नसकेको कारणले हामीले शाखा त खोजिरहेको छु, ठाउँ पाएको छैन।
ए हजुर हजुर। ए
यसको लागि पनि उपयुक्त पानी चिसो हुनुपऱ्यो, त्यसको लागि ठाउँ खोजिरहेको छ, तर सम्भव चाहिँ नजिक चाहिँ छैन।
ए हजुर।
अरू चाहिँ यहाँ यसलाई पार्कको रूपमा डेभलप गर्ने हाम्रो सोच गरिरहेको छौँ।
त्यही त अहिले पार्कको रूपमा हेर्दा पनि अहिले विभिन्न खेलहरू अब भनौँ युवादेखि बच्चा बालबालिकालाई समेत आकर्षण गर्नको लागि विभिन्न खेलहरू हामी देखिरहेका छौँ। स्विमिङ पोखरी छ होइन, त्यस्तै खालको कुरा छ। अब यसलाई अझ विस्तृत रूपमा बढाउन खोजिरहनु भएको छ।
त्यसलाई अझै उ गर्नको लागि हामीलाई चाहिँ एउटा स्कुलको एउटा क्लास जस्तो कृषकको लागि चाहिँ एउटा ट्राउट बारेमा एउटा क्लास हेर्न आउने, क्लासमा पढ्न आउने जस्तो चाहिँ एउटा बनाउने सोच गरिरहेको छु।
ए हजुर हजुर, प्रयोगशाला जस्तो। हजुर ए
यहाँ आएर ट्राउटको बारेमा सिक्ने, ट्राउटको बारेमा चाहिँ कसरी बनाउनु पर्छ त्यसको बारेमा चाहिँ गराउने त्यस्तो चाहिँ एउटा सोच गरिरहेको छु।
ए ए हजुर हजुर। त्यही त लामो समय विदेशमा रोजगारको लागि जानुभयो, यद्यपि यहाँ आएपछि यो कन्सेप्ट कसरी आयो तपाईँहरूलाई, यो यस्तो गरौँ भन्ने दुई दाजुभाइ कन्सेप्ट कसरी जुट्नुभयो यो अभियानमा, केही विगतलाई स्मरण गरिदिनुहोस् न।
त्यो त हामी विदेशमा थियो, इन्डियन आर्मी रिटायर भएर अर्को कर्मथलो खोज्नका लागि हामी जापान पुगेँ। जापानमा उयो 5, 6, 7 वर्ष चाहिँ काम गर्दा गर्दा अब आफै देशमा केही न केही गरौँ भनेर भन्दाखेरि दाइले चाहिँ नेपालमा ट्राउट माछा छ तर गण्डकी अञ्चलमा छैन भनेपछि नत्र भने त कुनै पनि व्यवसाय गर्दाखेरि पहिला मार्केट हेर्नुपर्छ भन्छ, नत्र गण्डकी अञ्चलकै एकलौटी मार्केट भयो नि त भनेर हामीले भनेपछि चाहिँ हामी आएर चाहिँ दुईवटा पोखरीबाट 3500 बोराबाट सुरु गऱ्यौँ।
ए अहिले हामीसँग कति पोखरी छन् र अहिले कस्तो छ अहिले ट्रान्ज्याक्सन लगभग लगभग वार्षिक कस्तो छ अहिले?
पोखरी त हाम्रो 50-60 पोखरी होला, तर हाम्रो उत्पादन भनेको वर्षमा चाहिँ हामीले 25 टन माछा उत्पादन गर्न सक्छौँ हामीले आफ्नै पोखरीबाट।
हजुर 25 टन। ए हजुर हजुर।
त्यति उत्पादन हुन्छ हाम्रो।
अहिले हामीसँग यो के छ, यो हुन्छ नि माछाको चाहिँ यो बच्चाहरू बनाउने त्यो प्रविधि हामीसँग छ कि
हामी आफै यहीँ बनाउँछौँ।
पहिला निकै गाह्रो थियो तपाईँहरूलाई होइन?
पहिला निकै गाह्रो थियो, अहिले हामी यहीँ आफै बनाउँछौँ।
यहाँबाट अन्त पनि वितरण हुन्छ कि?
यहाँ हुन्छ। हाम्रो हेचरी फार्म बनाएर चाहिँ घान्द्रुकमा राखेको छौँ हामीले।
ए कुन कुन क्षेत्र जान्छ यो क्षेत्रबाट? ए हजुर।
चिसो पानी चाहिन्छ हेचरीको लागि, अझै चिसो चाहिन्छ,
कति डिग्री जाँदो रहेछ लगभग चिसो भन्नाले करिब करिब 12 डिग्री तल है?
12 डिग्रीभन्दा तल
ए हजुर हजुर।
त्यस्तो हुनुपर्छ। र हामी अरूलाई कृषकलाई पनि हामीले दिन्छौँ।
अब जस्तै साँच्चै यो अहिले नेपालीहरूको अधिकांश युवा शक्तिहरू अहिले विदेशीनिर अनि अधिकांश किशोर किशोरीहरूमा पनि नेपालमा बस्न नचाहने, विदेशमा उनीहरू सपना देख्न थालेको अवस्थामा तपाईँहरू विदेशबाट धेरै अनुभव सिकेर एउटा नेपालको एउटा कुनामा पनि केही गर्ने हुन्छ भनेर एउटा चाहिँ प्रमाणित गरिरहेको बेलामा त्यस्ता युवा शक्तिहरूलाई के छ सन्देश?
युवा शक्तिहरूलाई के भन्ने, मिहिनेत गरे नेपालमै छ पैसा, पैसा टिप्नै सकेको छैन यहाँ।
हजुर हजुर।
ल हेर्नु, यो सबै मान्छेलाई हामीले चाहिँ राम्रो चाहिँ उ गर्न सक्यो भने उनीहरूले पैसा दिन्छ नि त, होइन? त्यही नै हो पैसा टिप्ने भनेको। अल्छी छ हाम्रो युवाहरू, कामै गर्दैन। काम गर्नु त पहिला पैसा यहीँ छ।
मिहिनेत गऱ्यो भने स्वदेशमा नि राम्रै छ है पैसा है। तपाईँहरूको यो व्यवसायलाई अझ राम्रो, अझ प्रवर्धन, अझ तपाईँले सोचे जस्तो त्यो ठ्याक्कै अघि भन्नुभयो एउटा चाहिँ यसलाई एउटा पाठशालाको रूपमा अब अरूलाई सिकाइको पनि रूपमा अगाडि बढाउँछु योजना त भन्नुभयो, त्यो सहित अरू केही नयाँ थप केही योजनाहरू अथवा तपाईँलाई कुनै प्राविधिक रूपमा केही आवश्यक छ कि?
प्राविधिक रूपमा हामीले चाहिँ अब प्राविधिकको जरुरी छ हामीलाई छन् त, तर हामीले विदेशी कोरिया ट्राउट फार्मिङ र नेपालको ट्राउट फार्मिङसँग हामीले कन्सेप्ट गराएर चाहिँ हामीले आदान प्रदान गर्दैछौँ।
हजुर।
उहाँहरू यहाँ आउनुहुन्छ, केही सिकाउनुहुन्छ, हामी पनि जान्छौँ र सिकेर आउने, त्यस्तै गर्दैछौँ हामीले।
त्यही त केही समय अगाडि
र यो सिकेपछि हामीले अरूलाई पनि सिकाउँछौँ।
हजुर
अरूलाई पनि हामीले यहाँ सुरु गरेपछि 10-12 फार्म सुरु के अरे तयार भइसकेको छ।
ए 10-12वटा चाहिँ
हामीले सिकेर यो पारेको पनि यहीँ आएर सिकेको
त्यो त गजब लाग्छ होला होइन त, आफ्नो एउटा प्रेरणाको स्रोत अरू हुँदाखेरि होइन?
सन्तुष्टि लाग्ने, त्यही नै खुसी लाग्छ।
किनभने आफ्नो एउटा चाहिँ प्रेरणाको स्रोत अरू हुने भनेको त त्यो।
अझै पनि हामीले कोही यस्तो इच्छा छ भने आउनुहोस्, खाना बस्न फ्री हो, तर मेरो स्टाफले जस्तो काम गर्छ त्यस्तो गर्नुपर्छ।
ए हजुर। ए सिकाउने काम त जिम्मेवार त भयो,
काम गरेर सिक्ने हो। युट्युब हेरेर सबै युट्युबमा हुँदैन, प्र्याक्टिकल्ली आफ्नै हातले काम गरेर हेर्नुपर्छ।
त्यो हुँदैन।
कामलाई माया गऱ्यो भने, मिहिनेत गऱ्यो भने पक्का सक्सेस हुन्छ।
अब यसै क्रममा हाम्रो लक्षण दाइ, केही समय अगाडि सायद यो माछाको सायद महत्त्व नबुझेर पनि तपाईँहरूले बाहिर सुकुटी माछा पनि पठाउनु पर्ने अवस्था रहेको थियो कुनै बेला, अहिले के छ त्यसको अवस्था?
हजुर हो,
होइन, जान त अहिले पनि जान्छ सुकुटी।
ए अहिले पनि जान्छ।
जति पनि ग्राहकहरू आउनुहुन्छ यहाँ फ्रेस माछा खान्छन्। अनि यो स्वादिष्ट माछा हामी यसरी बाहिर लानलाई के छ भनेर सोधेपछि हामीसँग सुकुटी छ भनेपछि यो कोसेलीको रूपमा यो
ए अहिले कुन कुन देशमा जान्छ प्रायः गरेर अथवा?
प्राय यो धेरै जाने भनेको हङकङ हो।
ए हजुर।
त्यसपछि अरू देशहरू त कति देशमा त लाइभ स्टक यो क्वारेन्टाइनलै रोकिएको हुन्छ। अमेरिका यो युरोपहरू त धेरै स्ट्रिक्ट छ नि, यो लाइभ स्टक लानै दिँदैन।
ए हजुर।
जुन जुन ठाउँमा त्यो फ्री छ, जस्तै यो मिडल इस्टतिर भयो, इन्डिया, यो ठाउँहरूमा हाम्रो ग्राहक इन्डियाको पनि धेरै छ। जति पनि नेपाली मूलक नेपाली भाषा बोल्नेहरू नेपाल घुम्न, पोखरा घुम्न आउँछन्, तिनीहरू सिधै यहाँ आउनुहुन्छ।
ए हजुर। ए ए हजुर।
त्यसो भएर उहाँहरूले पनि यो सुकुटी इभन यही हाम्रै 77 जिल्लाभित्र पनि फ्रेस सप्लाई गर्न नसक्ने भएपछि त त्यो सुकुटी त एकदमै जान्छ,
मान्छे सुकुटीको पनि माग छ।
माग छ।
अहिले तपाईँले त्यसलाई माग पूर्ति गर्न सकिराख्नु भएको छ कि के छ अहिले?
अहिले हाम्रोबाट त त्यति छैन, यो अरू कृषकहरूको जम्मा गरेर धेरै मात्रामा त होइन। अब हामी 100 केजी 200 केजी लान्छु भन्नेलाई दिन त सक्दैन। त्यही 1-2 केजी कोसेलीको रूपमा लानेहरूलाई हामीले 2 केजी 5 केजी म्याक्सिमम् 5 केजीसम्म दिन्छ, त्यहाँदेखि माथि दिँदैनौँ।
ए जस्तै गण्डकी ट्राउटमा आएर बस्न चाहने अथवा खान चाहने, रमाइलो गर्न चाहनेहरूको लागि के के छ सुविधाहरू, कति छन् सिट क्षमता, एकैचोटि हामी कतिजनालाई सेवा दिन सक्छौँ, के यसको बारेमा केही बताइदिनुहोस् न।
हामीसँग 10वटा रुम छ।
हजुर।
एउटा रुममा 3जना सुत्न मिल्ने, 30जनालाई हामी सर्भिस दिन सक्छौँ।
भनेपछि 10 त्यहाँ 30जना भयो। हजुर।
त्यति साह्रै कम्फोर्टेबल चाहिँ स्टार लिने खालको त छैन हामीसँग, तर नर्मल्ली तातो पानी एट्याच अनि सस्तो पनि छ।
हजुर।
यो फार्म हाउस भएको हुनाले हामीले 1000 रुपियाँमा दिएछ, सस्तो पनि छ। गर्दाखेरि प्रायः जसो प्याक हुन्छ, बुकिङ गरेर मात्रै
तपाईँहरूको सेलिब्रेटीहरू र विभिन्न चर्चित व्यक्तित्वहरू अथवा महानुभावहरू पनि आउनुहुन्छ है?
हो आउनुहुन्छ। यहाँ हाम्रो यो पोलिटिसियन यो नेताहरू भए, प्रधानमन्त्रीसम्मका, अनि यो के अरे सेलिब्रेटीहरू, हाम्रो अस्ति नेसनल सेलिब्रेटी हाम्रो बालेन शाहजी पनि आउनुभयो, काठमाडौँको
हजुर हजुर। काठमाडौँको मेयर आउनुभयो।
पहिला राजेश हमाल पनि आयो,
मेयर।
ए राजा सामल पनि आउनुभयो।
हो हजुर, राजेश
पहिला राजेश हमाल पनि आयो,
ए ए हजुर।
हमालहरू भयो, अनि हाम्रो क्याप्टन
प्लेन चलाउने लामा।
लामा उहाँहरू पनि आउनुभयो। धेरै आउनुहुन्छ। यो पोखरा इन भएपछि यो एउटा डेस्टिनेसन हो क्या।
यो पर्यटकीय गन्तव्यको रूपमा एउटा चाहिँ ब्रान्ड बनिसकेको छ होइन त, यो पोखरा नजिकै पनि छ।
हजुर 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 हो।
अनि अब यसमा तपाईँहरू चाहिँ अब यो साँच्चै तपाईँहरूको यो अभियानलाई कसले कसरी सहयोग गरिरहेको छ त अहिले?
होइन, मेन त गभर्मेन्ट पोलिसी नै हो हुनुपर्ने।
हजुर।
हाम्रो यो अभियान त भनेको त हामीलाई सफल गर्ने भनेको त एउटा त मिडिया नै भयो।
हजुर।
अब यो मिडियाबाट जति पनि पब्लिकले थाहा हुन्छ ती भए।
हजुर।
दोस्रो चाहिँ ग्राहक नै हुन्।
हजुर।
यो माउथ टु माउथ के अरे विज्ञापन भनेको जस्तै प्रत्यक्ष देखेर खाएर इन्जोय गरेर गएकोले जति
भोगेर प्रभावकारी हुन्छ होइन।
प्रभाव हुन्छ, त्यसरी नै यो एकदमै यो डे बाई डे चाहिँ अति यो ग्राहक चाहिँ डे बाई डे चाहिँ एकदमै बढ्दछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ दाजु?
अन्तमा त अब खोइ हाम्रो व्यवसायमा त हामी सन्तुष्टि छौँ।
हजुर।
गभर्मेन्टबाट पनि हामी अब सन्तुष्टि नै भन्नुपऱ्यो। यो सबै चिज चाहिँ यो सुरुवातदेखि नै मत्स्य अनुसन्धानले हेल्प गरेको त्यो हामी खुसी नै छौँ। तर अन्तमा म के भन्न चाहन्छु भने यो जति पनि हाम्रो यो न्यू जेनेरेसन नयाँ युवाहरू बाहिर गएछ नि, तिनीहरू बाहिर बस्ने होइन क्या, तिनीहरू फर्केर आउने हो क्या।
हजुर। हजुर। हजुर हजुर। ए हजुर हजुर।
तिनीहरूले त्यहाँ यो गएको त एकदम गभर्मेन्टलाई त एकदम फाइदा छ, जानुपर्छ यो त। किन भन्दाखेरि सिकेर गभर्मेन्टले दिन नसक्ने ट्रेनिङ त तिनले सिकेर आउँछ नि है।
सिकेर
के सिकेर आउँछ भन्दाखेरि यहाँ घरमा बाह्र आमाले ब्याट्री पुर्याउने नानीहरू अब माथि आफै के अरे माथिबाट यहाँ बा आमालाई फोन गरेर होइन मैले यो चिया कसरी पकाउने, कति के गर्ने, यो खाना कसरी पकाउने भन्ने आफै खाना पकाएर स्वावलम्बी सिकेर त्यहाँ काम गर्नु पर्दो रहेछ भन्ने। अब त्यो कति आवर काम गरेर त्यो भने टाइममा कहाँ हुन्छ। त्यो कसैको ड्युटी उहाँ राति नाइटमा पऱ्यो होला, कहिले डेमा पर्छ, कहिले मर्निङ, कहिले इभिनिङ, ती सबै काम गर्नु पर्दो रहेछ भन्ने चिज त सिक्यो। तर ती नानीहरू यहाँ आएर तिनलाई गभर्मेन्टले ट्याग गर्नु पऱ्यो क्या है।
हजुर हजुर।
हाम्रो 70 लाख 1 करोड के अरे हाम्रो युवा शक्ति बाहिर छ त भन्ने, खालि यहाँ रोजगार दिन छैन मात्रै भन्ने, त्यो सबै चिज त्यो त्यसको अपोजिट नेगेटिभ कुरा मात्रै गर्ने, पोजिटिभ खोजी कसैले नगर्ने, त्यो भएन। ती सबै युवाहरू अब इन हुँदाखेरि एराइभल हुँदाखेरि एराइभलमा गभर्मेन्टले एउटा के राख्नु पर्यो भन्दाखेरि तिमी के कामले गएको त्यो फर्म हुनु पर्यो क्या। अनि विदेशमा तिमीले के काम गरेको, कति महिना तिम्रो एक्सपिरियन्स के छ, त्यो गभर्मेन्टले ट्याग गर्नु पर्यो। त्यो र उसको एड्रेस लिनु पर्यो।
ए
गरेपछि गभर्मेन्टलाई कहाँ कहाँ कति के अरे कति मान्छे कति युवा कुन सिप सिकेर आएर छ त त्यो डाटा हुन्छ नि गभर्मेन्टसँग।
हजुर
अनि त्यो डाटा भएपछि भोलि विकासमा यो युवा शक्ति लगाउन सजिलो हुन्छ। हामीसँग के अरे यो रेस्टुरेन्टसँग सम्बन्धित यति युवा,
हजुर।
कन्स्ट्रक्सन सम्बन्धी यति युवा, यो IT सम्बन्धी यति युवा, अनि सबै त्यो डाटा गभर्मेन्टसँग हुन्छ क्या। अनि गभर्मेन्टले भोलि बिहान त्यही अनुसारको प्रोजेक्टहरू ल्याएर काम गर्न सजिलो हुन्छ। खै हाम्रो गभर्मेन्टले त्यस्तो गरेको छ, खालि गयो मात्रै भनेछ एक थरीले, ल गयो ल बर्बाद भयो मात्रै भनेको छ। ती आएर तिनलाई खै त तिनलाई ट्याकल गरेको छैन नि। हो त्यो चाहिँ नि गभर्मेन्टले त्यो गरिदिए राम्रो हुन्थ्यो, सबैलाई रोजगारी हुन्थ्यो, पछि त्यो गभर्मेन्टलाई सजिलो हुन्थ्यो, तिनलाई पनि गभर्मेन्टले फाइनेन्स गर्न सजिलो हुन्थ्यो, तिनको सिप छ नि त है। त्यस्तो हो के अरे। त्यही भएर युवाहरू आएर हो त्यो कुरामा फोकस गर्नु पर्यो भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद लक्षिन दाई।
ल हजुर
र पक्कै पनि दाजुले भने जस्तै गरेर सिकेरको सिप चाहिँ नेपालमा लागू गर्नु पर्यो, जसरी उहाँहरूले लागू गर्नुभयो र आज नेपालको नमुना बनिराख्नु भएको छ।
हजुर अँ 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 अँ।
यसै क्रममा हामीसँग अमृत सर हुनुहुन्छ। अमृत सर, अब जस्तो यहाँसम्म आउँदाखेरि बाटो हामी निकै कष्टकर बाटो यात्रा गर्नु पर्यो, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा त हामी आफै बनाउँछौँ भने नि यहाँको मान्छेले जग्गै दिन्न, गभर्मेन्टले त पहल गरिदिनु पर्यो। र अन्तमा मिडिया र ग्राहक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि अब के?
उहाँहरूको माया ममताले गर्दाखेरि गण्डकी टावर अहिले यति चर्चामा आएको छ। धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यो समय र तपाईँको जानकारीको लागि। हस्, धन्यवाद। आउनुहुन्थ्यो अमृत गुरूङ र लक्षिन गुरूङ। र यसरी पक्कै पनि नेपालका नयाँ दुई जुन एउटा नमुना र प्रेरणाका स्रोत हुनुहुन्छ उहाँहरू, नेपालको कृषि क्षेत्रमा एउटा मत्स्य अथवा यो ट्राउट फार्मको क्षेत्रमा निकै नमुना बनेर उहाँहरू उदाउनु भएको छ। देख्न सक्छौँ यो ट्राउट फार्ममा आज हामी बुद्ध जयन्तीको अवसरमा आएका छौँ र यहाँ धेरै विभिन्न क्षेत्रबाट व्यक्तिहरू आउनुभएको छ। यहाँ चाहिँ यो रेनबो ट्राउट माछाको फार्म हेर्न र यहाँको चाहिँ स्वाद लिन हामी देख्न सक्छौँ। यस्तो प्रचण्ड गर्मी छ, यद्यपि उहाँहरू यस क्षेत्रमा आउने, रमाउने, यो चिसो पानी, त्यसै गरी वन जङ्गल हरियालीमा घुम्न पनि उहाँहरू आएको हामी देख्न सक्छौँ। गण्डकी ट्राउट फार्म यो रेस्टुरेन्टमा 13वटा विभिन्न आइटमहरू पनि अथवा परिकारहरू यहाँ चाहिँ पाक्ने कुरा हामीलाई सञ्चालकले जानकारी गराउनु भएको छ। हामी देख्न सक्छौँ आज यो घाममा देख्न सक्छौँ निकै चहल पहल यो क्षेत्रमा। गण्डकी ट्राउट फार्म पोखराको मुख्य बजारदेखि करिब 10-12 किलोमिटर नजिक छ। यो क्षेत्रमा आउनको लागि कुनै उमेर समूहका व्यक्तिहरूलाई पनि यातायातको कारणले गर्दाखेरि सहज भएको हामी देख्न सक्छौँ। यहाँ केटाकेटीदेखि युवा, तन्नेरी र वृद्धसम्म व्यक्तिहरू पनि यो यहाँको रौनक, यहाँको कृषकले गरेको मेहनतलाई हेर्न पनि उहाँहरू ललाहित हुने र आउने गरेको र यो ट्राउट फार्मको माछाको स्वाद लिने गरेको पनि हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ पिङहरूमा रमाइराखेको युवाहरू देख्न सक्छौँ। यहाँ चाहिँ चमराले पिङ, बुङ्गे पिङ, स्विमिङ पुल सबै छ। सानो माछा पोखरी जहाँ केही ठुला माछाहरूलाई यहाँ चाहिँ पालिएको छ। यहाँ रङ्गी बिरङ्गी केही थोरै माछा मात्रै छन्। खुल्ला चौर छ यहाँ, रमाइलो गर्नको लागि पनि व्यक्तिहरूलाई ठिक छ ठाउँ। उहाँहरूको मेहनत यसरी फुल फुलेर स्वागत गरिरहेको छ आगन्तुक पाहुनाहरूलाई। यहाँ चाहिँ पोखरी देख्न सक्छौँ, यो हरियो वन जङ्गल, यो डाँडा हामी देख्न सक्छौँ। यो क्या मजाको ठाउँ छ। यो क्षेत्रमा यसरी आएर युवा तन्नेरहरू पिङमा रमाउँदै हुनुहुन्छ। गर्मीको मौसममा यसरी स्विमिङ पुलमा डुबुल्की मार्दा कति आनन्द आउँछ। आह, यो पानीको फोहोर, ठुलो पोखरीबाट ल्याएको माछा अर्को पोखरीमा यसरी सार्दै, एउटा पोखरीमा धेरै हुँदा माछाहरू अर्को पोखरीमा थोरै भयो भने यसरी सार्ने पनि उहाँहरूको चाहिँ यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँको कर्मचारीहरूले। लक्षिन गुरूङ र अमृत गुरूङ जस्तो व्यक्तिहरूले नेपालका कुनै पनि कुनामा यसरी सपना देख्ने हो र आफ्नो लगानी गर्ने हो भने नेपालका कुनै पनि क्षेत्रमा सम्भावनाका धेरै सम्भावना छन् भन्ने कुरा उहाँहरूबाट गरेको यो ट्राउट फन्डबाट प्रष्ट हुन्छ। यसकारण तपाईँहरू आफ्नो गाउँठाउँमा जे छ सम्भावना, त्यो सम्भावनालाई पहिचान गरेर लगानी गर्न सक्नुभयो भने यहीँबाट आर्थिक लाभ, आर्थिक उन्नति र यहाँको स्वरोजगार लगायतका कुरामा तपाईँहरूलाई यसले प्रत्याभूति दिलाउँछ भन्ने कुरा उहाँहरूबाट प्रष्ट हुन्छ। पक्कै पनि तपाईँहरू पनि आफ्नो गाउँठाउँमा जे छ सम्भावना, त्यो सम्भावनाको खोजी गरेर त्यहाँ लाग्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। माछापुच्छ्रे कास्कीको माछापुच्छ्रेको गण्डकी ट्राउट फार्मबाट दिननाथ बराल, पोखरा।